मुलुकलाई आत्मनिर्भर गराउने गरी आयोजना सम्पन्न गर्न प्रधानमन्त्री ओलीको निर्देशन। रासोपा सभापति लामिछानेमाथि अनुसन्धान गर्न कास्की अदालतद्वारा 15 दिनको म्याद थप। जरिवाना सम्बन्धी काठमाडौँ महानगरको पत्र बुझ्न मानेन एमाले, कानुन अनुसार चल्ने महानगरको तयारी। अध्ययन विधाको दुरुपयोगको विषयमा छानबिन गर्न शिक्षा मन्त्री भट्टराईको त्रिवि पदाधिकारीलाई निर्देशन। र जापान भ्रमण स्थगित गरी सिधै बेजिङ जाने तयारीमा परराष्ट्र मन्त्री देउवा। नमस्कार, पशुपति अनलाइन मिडिया हाउस प्रालीद्वारा सञ्चालित www.paridrushti.com को प्रस्तुति बीएस खबरमा यहाँलाई हार्दिक स्वागत छ। आज मिति 2081 साल मङ्सिर महिनाको 10 गते सोमबार, मार्ग कृष्ण पक्षको दशमी तिथि, तदनुसार 2024 नोभेम्बर महिनाको 25 तारिक। अब सुरु गरौँ खबरहरू विस्तारमा। प्रधानमन्त्री केपी शर्मा ओलीले राष्ट्रिय गौरवका आयोजनाहरूको कामको गतिलाई तीव्रता दिने विषयमा सम्बन्धित मन्त्री, सचिव, आयोजना प्रमुख लगायतसँग छलफल गरेका छन्। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय सिंहदरबारमा भएको उक्त छलफलमा विभिन्न 24 राष्ट्रिय गौरवका आयोजनाको हालको अवस्था, वित्तीय तथा भौतिक प्रगति, विद्यमान समस्या र समाधानको उपायको प्रस्तुतिकरण गरिएको छ। ती आयोजनामा स्रोत सुनिश्चितता, न्यून बजेट, जग्गा अधिग्रहण, रुख कटान, बाढी पहिरोका कारण सडकमा अवरोध, प्रक्रियागत झमेला, मुआब्जा विवाद, कानुनी मुद्दा जस्ता समस्या देखिएका छन्। हालसम्म 80% प्रगति भएका आयोजनामा मेलम्ची खानेपानी आयोजना र पशुपति क्षेत्र विकास कोष रहेका छन् भने 50 देखि 80% सम्पन्न भएका आयोजनामा पुष्पलाल मध्य पहाडी राजमार्ग, हुलाकी लोकमार्ग, उत्तर दक्षिण कोशी करिडोर मार्ग, रानी जमरा कुलदिया सिँचाइ आयोजना, भेरी बबाई डाइभर्सन बहुउद्देश्य आयोजना, लुम्बिनी विकास कोष लगायत रहेका छन्। अन्य आयोजना 10 देखि 50% प्रगतिको स्थितिमा छन् भने 10% भन्दा कम आयोजना भएका आयोजनामा बुढीगण्डकी जलविद्युत आयोजना, पश्चिम सेती जलविद्युत आयोजना र निजगढ अन्तर्राष्ट्रिय विमानस्थल रहेका छन्। बैठकको प्रारम्भ गर्दै प्रधानमन्त्री ओलीले अहिलेको अवस्था सन्तोषजनक नभएकाले कामलाई गति दिन के के गर्न सकिन्छ, वर्तमान सरकार आएपछि नयाँपनका साथ कामलाई गति दिन के के नयाँपन गरियो भन्ने विषयमा आयोजना प्रमुखहरूबाट सुझाव लिएका थिए। प्रधानमन्त्री ओलीले सधैँ काम गरेर नपुग्ने भएकाले नयाँ र परिवर्तन सोचका साथ उत्पादन र रोजगारी वृद्धि गर्ने गरी आयोजना अघि बढाउन आवश्यक रहेकाले उत्पादन गर्न सम्भव हुने क्षेत्रमा मुलुकलाई आत्मनिर्भर गराउन किन नसक्ने भन्ने प्रश्नलाई ध्यानमा राख्नुपर्नेमा जोड दिएका थिए। प्रधानमन्त्री केपी शर्मा ओलीले मेडिकल कलेजमा आवासीय चिकित्सक स्नातकोत्तर तह पीजीको सुविधा सम्बन्धी विवाद आपसी छलफलबाट मिलाउन सम्बन्धित मन्त्रालय र निकायलाई निर्देशन दिएका छन्। प्रधानमन्त्री निवास बालुवाटारमा आइतबार बसेको चिकित्सा शिक्षा आयोगको 15औं बैठकमा आयोगका अध्यक्ष समेत रहेका प्रधानमन्त्री ओलीले निजी र सरकारी दुवै क्षेत्रका सरोकारवाला पक्षलाई सामेल गरेर समाधान खोज्न शिक्षा विज्ञान तथा प्रविधि मन्त्री विद्या भट्टराई, स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री प्रदीप पौडेल र आयोगका उपाध्यक्ष प्राध्यापक डाक्टर अञ्जनी कुमार झा लगायतलाई उक्त निर्देशन दिएका हुन्। आयोगले पीजी अध्ययन गर्ने चिकित्सकहरूलाई 8औं तहका चिकित्सक बराबर निर्वाह भत्ता दिनुपर्ने निर्णय गरेको थियो, तर त्यो निर्णयले आर्थिक भार थप्ने भन्दै निजी मेडिकल कलेजहरूले पीजीमा भर्ना नै लिएका छैनन्। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको पत्रका आधारमा यही मङ्सिर 11 गतेभित्र सो मूल्याङ्कन फारम भर्न आयोगले सूचना प्रकाशन गरेको थियो। प्रधानमन्त्री ओलीले हाल आवासीय चिकित्सकलाई जति सुविधा दिन सकिन्छ त्यति उल्लेख गरेर आयोगमा सो मूल्याङ्कन फारम भर्न आग्रह गर्दै समझदारीका साथ निचोडमा पुग्दा निजी मेडिकल कलेजको घाटा नाफाको पनि अध्ययन गर्न आग्रह गरेको उनको सचिवालयले जनाएको छ। राष्ट्रपति रामचन्द्र पौडेलले उपनिर्वाचनमा सेना परिचालन गर्न स्वीकृति प्रदान गरेका छन्। निर्वाचनलाई सुरक्षित, भयरहित, निष्पक्ष एवं शान्तिपूर्ण रूपमा सम्पन्न गर्न मन्त्री परिषदको सिफारिसमा राष्ट्रपति पौडेलले आइतबार सेना परिचालनका लागि स्वीकृति प्रदान गरेका हुन्। उपनिर्वाचनमा सेना परिचालन गर्न प्रधानमन्त्रीले 2081 मङ्सिर 6 को सिफारिस बमोजिम राष्ट्रपति पौडेलले संविधानको धारा 66 को उपधारा 2 बमोजिम सेना परिचालनका लागि स्वीकृति प्रदान गरेको राष्ट्रपतिको कार्यालयले जनाएको छ। मङ्सिर 16 गते देशभर 41 पदमा उपनिर्वाचन हुँदैछ। यसैबीच निर्वाचन आयोगले आसन्न उपनिर्वाचनमा सम्बन्धित स्थानीय तहमा सार्वजनिक बिदा दिन सिफारिस गर्ने निर्णय गरेको छ। आयोगको आइतबार बसेको बैठकले उपनिर्वाचनलाई स्वच्छ, स्वतन्त्र, निष्पक्ष, विश्वसनीय र मितव्ययी रूपमा सम्पन्न गराउन मतदान हुने दिन सम्बन्धित स्थानीय तह अन्तर्गतका कार्यालयहरूमा सार्वजनिक बिदा दिने व्यवस्था मिलाउन सरकारलाई लेखी पठाउने निर्णय गरेको हो। यस्तै मतदान स्थलको रूपमा कायम भएका सामुदायिक विद्यालय, निजी विद्यालय, वडा कार्यालय, स्वास्थ्य संस्था, सामुदायिक भवन, औद्योगिक प्रतिष्ठान वा अन्य सार्वजनिक स्थलहरूमा मङ्सिर 13 देखि 16 गतेसम्म मतदान सम्पन्न नभएसम्म उपयोग गर्ने व्यवस्था मिलाउन संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालय मार्फत उपनिर्वाचन हुने सबै स्थानीय तहलाई निर्देशन दिने आयोगले निर्णय गरेको सहसचिव एवं प्रवक्ता निता पोखरेल अर्यालले जारी गरेको विज्ञप्तिमा उल्लेख छ। उपनिर्वाचन हुने स्थानीय तहका मतदाताहरूलाई बिदाको सुविधा वा अन्य उपयुक्त वैकल्पिक उपाय अपनाई मतदान गर्ने सहज व्यवस्था मिलाइदिन सम्बन्धित स्थानीय तह वा जिल्लास्थित निजी क्षेत्रबाट सञ्चालित औद्योगिक, शैक्षिक वा अन्य प्रतिष्ठानहरूलाई आह्वान गर्न पनि आयोगको निर्णय छ। नेपाल प्रहरी र सशस्त्र प्रहरी बल नेपाल सम्बन्धी कानुनलाई संशोधन तथा एकीकरण गर्न बनेको विधेयक आइतबार प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा पेश भएको छ। गृहमन्त्री रमेश लेखकको सचिवालयका अनुसार गृह मन्त्रालयले प्रहरी र सशस्त्र प्रहरी बल सम्बन्धी कानुनलाई संशोधन गर्न अर्थ मन्त्रालय, कानुन न्याय तथा संसदीय मामिला मन्त्रालय र लोकसेवा आयोगको सहमतिपछि प्रहरी विधेयक मन्त्री परिषदमा पेश गरेको हो। गृहमन्त्री लेखकले पद बहालीसँगै प्रहरी सङ्गठन समय सापेक्ष व्यवस्थित, सुदृढ र क्रियाशील बनाउने विषय प्राथमिकतामा राखेर विधेयक परिमार्जन र संशोधनलाई गृह मन्त्रालयले अघि बढाइएको बताएका छन्। गृह मन्त्रालयले दुवै प्रहरी ऐनलाई प्रतिस्थापन गरी प्रहरी सेवाको विशिष्टीकरण, प्रहरी कर्मचारीको हित र कल्याणका नयाँ प्रावधान विधेयकमा समाविष्ट गरिएको जनाएका छन्। कास्की जिल्ला अदालतले राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछानेमाथि अनुसन्धान गर्न 15 दिनको म्याद थप गरेको छ। भीमलाल बेलबासेको इजलासले रविलाई अझै 15 दिन हिरासतमा राखेर अनुसन्धान गर्न अनुमति दिएको हो। पछिल्लो पटक गत कार्तिक 25 गते थपिएको 13 दिनको म्याद सकिएपछि प्रहरीले जिल्ला अदालतमा उपस्थित गराएको थियो। सहकारी ठगी प्रकरणमा अनुसन्धानका लागि उनी 2 कार्तिकमा काठमाडौँबाट पक्राउ परेका थिए। उनीमाथि सहकारी ठगीसँगै सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरण मुद्दामा पनि अनुसन्धान भइरहेको छ। पोखराको सूर्यदर्शन सहकारीको रकम काठमाडौँ स्थित गोर्खा मिडिया प्रणालीमा प्रयोग गरेर अपचलन गरेको आरोप लामिछानेमाथि रहेको छ। पोखराको सूर्यदर्शन सहकारीबाट करिब 5 करोड रुपियाँ गोर्खा मिडियामा गएको भन्दै मिडियाका अध्यक्ष जीबी राई, तत्कालीन प्रबन्धक रवि लामिछाने, सञ्चालक छविलाल जोशी, कुमार रम्तेल लगायत विरुद्ध उजुरी परेको छ। संसदीय छानबिन विशेष समितिले पनि उनीहरूलाई दोषी देखाउँदै थप अनुसन्धानका लागि सिफारिस गरेको थियो। समितिको सिफारिस लगत्तै रवि र छविलाई नियन्त्रणमा लिएर प्रहरीले अनुसन्धान गरिरहेको छ भने जीबी फरार छन्। चितवनको सहारा सहकारीको रकम पनि गोर्खा मिडियामा प्रयोग गरेर अपचलन गरेको आरोप रवि लामिछानेलाई छ। जिल्ला अदालत चितवनले मङ्सिर 7 गते रविसहित 10 जना विरुद्ध पक्राउ पुर्जी जारी गरेको थियो। प्रहरीका अनुसार पोखराको सूर्यदर्शन, बुटवलको सुप्रिम सहकारी र चितवनको सहारा सहकारीबाट रवि लामिछानेकै नाममा कुनै पनि कर्जा गएको देखिएको छैन। तर यी सहकारीको रकम गोर्खा मिडिया प्रणालीमा गएको देखियो र त्यसपछिको कारोबार तथा खर्चमा रवि पनि जोडिएकाले उनीमाथि अनुसन्धानको दायरामा परेका हुन्। रासोपाले भने लामिछानेको पक्राउलाई राजनैतिक प्रेरित भएको दावी गर्दै आएको छ। गोर्खा मिडिया नेटवर्कमा रहँदा सहकारी संस्थाबाट लिएको ऋण र अन्य कारोबारबारे आफूलाई जानकारी नभएको दावी गर्दै आएका रवि लामिछानेले सहकारीलाई चेक काटेर दिएको फेला परेको छ। लामिछानेको हस्ताक्षर सहितको चेक बुटवलको सुप्रिम र पोखराको सूर्यदर्शन सहकारी संस्थालाई बुझाइएको अनुसन्धानको क्रममा भेटिएको प्रहरी स्रोतले पुष्टि गरेको छ। प्रहरी स्रोतका अनुसार रूपन्देहीको सुप्रिम सहकारीबाट पटक पटक रकम लिएको गोर्खा मिडिया प्रणालीले त्यही सहकारीलाई 40,42,000 रुपियाँ फिर्ता गरेको चेक रहेको छ। तिनमा लामिछानेको पनि हस्ताक्षर छ। स्रोतका अनुसार गोर्खा मिडिया र सुप्रिम सहकारीमाथि अनुसन्धानका क्रममा लामिछानेले काटेको चेक फेला परेपछि उनलाई चेकको प्रतिलिपि देखाएर सोधपुछ गरिएको थियो। प्रहरी स्रोतका अनुसार लामिछानेले चाहिँ आफू गोर्खा मिडिया नेटवर्कमा प्रबन्धन निर्देशक हुँदा कतिपय अवस्थामा अत्यावश्यक कामका लागि रित्तो चेक काटेर घरमा छाड्ने गरेको जिकिर गरेका छन्। उनले सुप्रिम सहकारीसँग कुनै कारोबारमा आफू संलग्न नभएको र आफूलाई जानकारी नभएको दावी गरिरहेका छन्। सर्वोच्च अदालतले मेडिकल व्यवसायी दुर्गा प्रसाईलाई पक्राउ गर्नुको कारण र आधार पेश गर्न गृह मन्त्रालय र प्रहरीका नाममा आदेश जारी गरेको छ। प्रसाईलाई गैर कानुनी रूपमा थुनामा राखिएको भनी दायर बन्दी प्रत्यक्षीकरणको निवेदनमा न्यायाधीश डाक्टर मनोज शर्माको इजलासले लिखित जवाब पेश गर्न आदेश दिएको हो। सर्वोच्च अदालतले प्रसाईलाई समेत अदालतमा उपस्थित गराउनु भनी आदेश दिएको छ। यसैबीच मेडिकल व्यवसायी दुर्गा प्रसाईलाई थप 5 दिन हिरासतमा राख्न अदालतले अनुमति दिएको छ। काठमाडौँ जिल्ला अदालतका न्यायाधीश कमला पौडेलको इजलासले प्रसाईलाई थप 5 दिन हिरासतमा राख्न अनुमति दिएको हो। प्रसाई क्यान्सरको बिरामी रहेको हुँदा उपचारको प्रबन्ध मिलाउन पनि इजलासको आदेश दिएको।
अदालतका सूचना अधिकारी मेलेश बास्कोटाले जानकारी दिएका छन्। त्यस्तै गरेर साइबर अपराधको कसुरमा पक्राउ परेका मेडिकल व्यवसायी दुर्गा प्रसाई अस्पताल भर्ना भएका छन्। उनी आइतबार साँझ नै वीर अस्पतालमा भर्ना भएको नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरोका एक अधिकृतले पुष्टि गरेका छन्। गत मङ्सिर 5 गते पक्राउ परेका प्रसाईलाई म्याद थपका लागि आइतबार अदालत लगिएको थियो। सो क्रममा उनले न्यायाधीश समक्ष आफू क्यान्सरको बिरामी भएको र उपचार गर्नुपर्ने माग राखेका थिए। उनको माग अनुसार जिल्ला अदालत काठमाडौँको न्यायाधीश कमला पौडेलले प्रसाईको उपचार गर्न भन्दै प्रहरीलाई ध्यान आकर्षण गरेकी थिइन्। काठमाडौँ महानगरपालिकाले तोकेको 1 लाख जरिवानाको पत्र बुझ्न सत्तारूढ दल नेकपा एमाले अस्वीकार गरेको छ। आइतबार जरिवाना पत्र बुझाउन पार्टी कार्यालय पुगेको महानगरको टोलीलाई आफूहरू आयोजक नभएको भन्दै एमाले पत्र बुझ्न अस्वीकार गरेको हो। गत शुक्रबार दरबार मार्गमा जागरण सभामा सडक तथा पेटीमा जथाभावी फोहोर गरेको भन्दै जरिवानाको पत्र लेखेको थियो। उक्त पत्र लिएर पुगेको टोलीलाई एमाले पत्र नबुझी फिर्ता गरेको हो। गत शुक्रबार एमालेको काठमाडौँ, भक्तपुर र ललितपुर जिल्ला कमिटिको आयोजनामा दरबार मार्गमा जागरण सभा आयोजना गरिएको थियो। महानगरपालिकाले फोहोर मैला व्यवस्थापन ऐन 2068 र काठमाडौँ महानगरपालिकाको आर्थिक ऐन 2081 बमोजिम जरिवाना तोकिएको बताएको छ। एमाले पत्र बुझ्न नमानेपछि महानगरको टोली केही बेर कार्यालय परिसरमा रोकिएर फर्किएको थियो। एमाले केन्द्रीय कार्यालयका सचिव भीष्म अधिकारीले भने आफूहरूले सफा गरेको स्थान आफै सफा गरिसकेकाले जरिवाना तिर्न नपर्ने तर्क गरेका छन्। यस्तै गरेर काठमाडौँ महानगरपालिकाले नेकपा एमाले जरिवानासँग सम्बन्धित पत्र नबुझेर फरक नपर्ने प्रतिक्रिया दिएको छ। एमाले पार्टी कार्यालयमा पत्र टाँस गरेर अगाडि बढ्ने महानगरको तयारी छ। गत 7 गते एमाले काठमाडौँको दरबार मार्गमा जागरण सभा आयोजना गरेको थियो। सभाका क्रममा फोहोर मैला र प्रदूषण गरेको भन्दै महानगरले 1 लाख जरिवाना गरेको थियो। एमाले भने उक्त जरिवाना नतिर्ने जिकिर गर्दै आएको छ। महानगरले भने कानुन त अगाडि बढ्ने जनाएको छ। प्रतिनिधि सभाका सचिव सुरेश अधिकारीको राजीनामा स्वीकृत भएको छ। राष्ट्रपति रामचन्द्र पौडेलले मङ्सिर 10 गतेदेखि लागू हुने गरी दिएको राजीनामा स्वीकृत गरेको राष्ट्रपतिको कार्यालयले जनाएको छ। अधिकारीले स्वास्थ्यको कारण देखाउँदै राजीनामा दिएका थिए। प्रतिनिधि सभाका सचिव तथा राष्ट्रिय सभाका सचिवको पारिश्रमिक सेवाको शर्त र सुविधा सम्बन्धी ऐन 2075 को दफा 6 को खण्ड क बमोजिम प्रतिनिधि सभाको सचिव पदबाट दिएको राजीनामा स्वीकृत भएको राष्ट्रपतिको कार्यालयले जनाएको छ। सभामुख देवराज घिमिरेको सिफारिसमा 18 असार 2081 मा अधिकारी प्रतिनिधि सभाको सचिवमा नियुक्त भएका थिए। सभामुख घिमिरे हाल कम्बोडिया भ्रमणमा रहेका छन्। पूर्व सचिव अधिकारीलाई सभामुख घिमिरेले प्रतिनिधि सभा सचिव नियुक्ति सिफारिस गरेका थिए। अस्ट्रेलियाका लागि नेपाली राजदूतमा चित्रलेखा यादव नियुक्त भएकी छन्। आइतबार राष्ट्रपति रामचन्द्र पौडेलले उनलाई अस्ट्रेलियाको राजदूत नियुक्त गरेका हुन्। संविधानको धारा 282 को धारा 1 बमोजिम मन्त्री परिषदको सिफारिसमा यादवलाई अस्ट्रेलियाका लागि आवासीय राजदूत पदमा नियुक्त गरिएको राष्ट्रपति कार्यालयबाट जारी विज्ञप्तिमा भनिएको छ। यादव गत 16 असोजमा बसेको संसदीय सुनवाई समितिबाट अनुमोदित भएकी थिइन्। शिक्षा विज्ञान तथा प्रविधि मन्त्री विद्या भट्टराईले प्राध्यापकबाट भएका अध्ययन विधाको दुरुपयोग छानबिन गर्न त्रिवीका पदाधिकारीहरूलाई निर्देशन दिने बताएकी छन्। त्रिवीका प्राध्यापक 5 वर्ष अध्ययन विधामा बस्ने र त्यसपछिको विदेशमै लुक्ने गरेको समाचार सार्वजनिक भएपछि मन्त्री भट्टराईले छानबिनका लागि त्रिवीका पदाधिकारीलाई निर्देशन दिने बताएका हुन्। त्रिवीको 10 वर्षको तथ्याङ्क हेर्दा 893 जना शिक्षकले अध्ययन विधा लिएको देखिन्छ। तर यसमध्ये कति फर्किए, कतिले अध्ययन पुरा गरे, कतिले नगरी फर्किए र कति फरार छन् भन्ने अभिलेख त्रिवीसँग छैन। 10 वर्षमा विदा बस्ने शिक्षकको तलब मात्रै हिसाब गर्दा पनि 1 अर्ब 76 करोडभन्दा धेरै हुन आउँछ। रेक्टर, रजिस्ट्रार, डिन कार्यालय, केन्द्रीय विभाग र केही क्याम्पस पुगेर अध्ययन विधामा गएर नफर्किएका शिक्षकको विवरण सङ्कलन गर्दा हामीले नै 54 जनाको नाम फेला पारेका थियौँ। यो सङ्ख्या धेरै गुणा बढी हुन सक्ने त्रिवीका अधिकारीहरूले नै जनाएका छन्। 54 शिक्षकबाट मात्रै पनि 8 करोड बढी फिर्ता गर्नुपर्ने देखिन्छ। यदि अध्ययन विधापछि नफर्किएमा, फर्केर सेवा नगरेमा वा अध्ययन पुरा नगरेमा तलब फिर्ता गर्नुपर्ने नियम त्रिवीको रहेको छ। नारायणगढ मुगलिन सडक खण्डको 9 किलोमा ट्रक दुर्घटना हुँदा 2 जनाको मृत्यु भएको छ भने 3 जना घाइते भएका छन्। नारायणगढबाट मुगलिनतर्फ जाँदै गरेको बागमती प्रदेश 03001 ख 3490 नम्बरको ट्रक आइतबार बेलुका 6:45 बजीतिर इच्छा कामना गाउँपालिका 6 9 किलोमा सडक किनारामा पल्टिएको हो। चामल बोकेको ट्रक पल्टिँदा च्यापेर 2 जनाको मृत्यु भएको र 3 जनाको उद्धार गरिएको जिल्ला प्रहरीको कार्यालय चितवनले जनाएको छ। मृत्यु हुनेको शनाखत भइसकेको छैन। घटनाबारे थप अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ।
कुवेत पुर्याएर करिब 4 लाख रुपियाँ एक युवतीलाई बेचेको आरोपमा दुईजना पक्राउ परेका छन्। पक्राउ पर्नेहरूमा नुवाकोटको ताँदी गाउँपालिका 5 का 32 वर्षीय कुसुम कडेल र सिन्धुपाल्चोकको चौतारा नगरपालिका 6 का 50 वर्षीय सुकलाल भनिने माइला तामाङ रहेका छन्। उनीहरूलाई मानव बेचबिखन अनुसन्धान ब्युरोको टोलीले पक्राउ गरेको हो। उनीहरूले एक युवतीलाई फ्री भिसा फ्री टिकटमा मासिक 120 केडी कमाई हुने भन्दै कुवेत पुर्याएका थिए। कुवेत पुर्याएर 900 केडी 3,94,662मा ती युवतीलाई उनीहरूले बेचेको पाइएको ब्युरोका एसपी भावेश रिमालले जनाएका छन्। 4 साउन 2080मा त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट दुबई पुर्याइएको र त्यहाँबाट कुवेत पुर्याई बेचबिखन गरेको आरोप उनीहरूमाथि छ। कुवेतको अल्जारा भन्ने ठाउँमा घरेलु कामदारका रूपमा ती युवतीलाई बेचेको पाइएको छ। त्यसपछि ती युवतीलाई यौन शोषण समेत भएको र त्यहाँबाट भागेर ती युवती कुवेत प्रहरीको सम्पर्कमा पुगेकी थिइन्। त्यसपछि कुवेत प्रहरीकै सहयोगमा ट्राभल डकुमेन्ट बनाएर 9 कार्तिक 2081मा उनी नेपाल फर्केकी थिइन्। त्यसपछि उनले ब्युरोमा जाहेरी दिएकी थिइन्। पक्राउ परेका दुवैजना विरुद्ध मानव बेचबिखन तथा ओसार पसारको कसुरमा अनुसन्धानमा अगाडि बढाइएको छ। हामी सबैको प्रतिबद्धता लैङ्गिक हिंसा अन्त्यका लागि अभियान भन्ने राष्ट्रिय नाराका साथ 33औं अन्तर्राष्ट्रिय लैङ्गिक हिंसा विरुद्धको 16 दिने अभियान सोमबार अर्थात् नोभेम्बर 25 देखि सुरु हुँदैछ। महिला पुनर्स्थापना केन्द्र ओरेक नेपाल, अनौपचारिक क्षेत्र सेवा केन्द्र हिन्सेक, केयर नेपाल, मुक्ति नेपाल लगायतका संस्थाले आइतबार संयुक्त रूपमा आयोजना गरेको कार्यक्रममा सहभागीहरूले हिंसा प्रभावित महिलाले न्यायमा पहुँचको कमी भएको र उनीहरूको न्यायमा पहुँच बढाउनु पर्ने जरुरी रहेको धारणा व्यक्त गरेका थिए। ओरेक नेपालका कार्यकारी निर्देशक सुनिता मैनालीले नेपालको संविधानमा महिलाको हकको छुट्टै व्यवस्था गरेको भए पनि अझै महिला हिंसामा कमी आउन नसकेको बताइन्। अभियानका क्रममा नेपालको संविधान 2072 र संविधानको धारा 38 को महिलाको हक कार्यान्वयन गर्नुपर्ने राज्यले अन्तर्राष्ट्रिय स्तरमा जनाइएको प्रतिबद्धता तथा कानुनको प्रभावकारी कार्यान्वयन गर्नुपर्ने बारे ध्यानाकर्षण गराइनेछ। यस्तै अभियानका मागहरूमा सबै प्रकारका भेदभावपूर्ण नीति, अभ्यास र मूल्य मान्यता तत्काल खारेज तथा सामाजिक रूपान्तरणका लागि सामुदायिक तहदेखि राष्ट्रिय तहसम्म अभियान सञ्चालन गर्नुपर्ने लगायतका रहेका छन्। सरकारी तथा गैर सरकारी संस्थाहरू मिलेर 16 दिने अभियानका क्रममा महिला तथा बालबालिकामाथि भएको विभेद र हिंसाबारे प्रतीकात्मक नाटक प्रदर्शनी, हिंसाको विश्लेषणात्मक पुस्तक अन्वेषी सार्वजनिक र सरोकारवाला पक्षहरूसँग बृहत भेला र देशभर गोष्ठी लगायतका कार्यक्रम गर्ने जनाइएको छ। नेपाली कंग्रेसका केन्द्रीय सदस्य उमेश श्रेष्ठ कोषाध्यक्षमा मनोनित भएका छन्। कंग्रेस शीर्ष तहका एक नेताका अनुसार सभापति शेरबहादुर देउवाले मनोनित गरेका हुन्। कंग्रेस केन्द्रीय पार्टी कार्यालय सचिवालयले श्रेष्ठलाई कोषाध्यक्षमा मनोनित गरेको पत्र पठाइसकेको छ। मनोनित श्रेष्ठले पनि सभापतिले निर्णय गरेको पुष्टि गरेका छन्। श्रेष्ठ पूर्व राज्यमन्त्री समेत हुन्। व्यवसायी समेत रहेका श्रेष्ठले शिक्षा र कृषि क्षेत्रमा कार्य गर्दै आएका छन्। गत निर्वाचनमा श्रेष्ठ चितवन 2 मा पराजित भएका थिए। कोषाध्यक्ष मनोनित हुँदा कंग्रेसको पदाधिकारी अपूर्ण थियो। उमेश श्रेष्ठको मनोनितसँगै कंग्रेसको पदाधिकारीले अब पूर्णता पाएको छ। 2078 मङ्सिरमा भएको 14औं महाधिवेशनमा जनजाति क्लस्टरबाट श्रेष्ठ केन्द्रीय सदस्य निर्वाचित भएका थिए। परराष्ट्र मन्त्री डाक्टर आर्जु राणा देउवा मङ्सिर 13 नोभेम्बर 28 गते चीन जाने भएकी छन्। प्रधानमन्त्री केपी शर्मा ओलीको मङ्सिर 17 गतेदेखि हुने औपचारिक चीन भ्रमणको तयारीका लागि परराष्ट्र मन्त्री राणा बिहिबार बेजिङ जाने परराष्ट्र मन्त्रालय स्रोतले जनाएको छ। यसअघि स्वास्थ्य उपचार गराएर जापानबाट बेजिङ जाने तयारी गरे पनि डाक्टरको समय नमिलेपछि परराष्ट्र मन्त्री राणाले जापान भ्रमण स्थगित गरेको उनका प्रेस सल्लाहकार एकराज पाठकले जानकारी दिएका छन्। प्रधानमन्त्रीको चीन भ्रमणका क्रममा उठाइने विषयका बारेमा सरकारले आन्तरिक छलफल गरिरहेको छ। परराष्ट्र मन्त्रीले प्रधानमन्त्री ओली बेजिङ पुग्नुअघि समकक्षी वाङ यी लगायत चिनिया उच्च अधिकारीहरूसँग द्विपक्षीय बैठकमा उठाउने विषयका बारेमा छलफल गर्ने परराष्ट्र मन्त्रालय स्रोतले जनाएको छ। उनले बेजिङमा प्रधानमन्त्रीको भ्रमणमा हुने सम्झौता लगायतका विषयमा आवश्यक तयारी गर्नेछन्। पछिल्लो पटक राष्ट्रसङ्घीय महासभामा भाग लिन अमेरिकाको न्युयोर्क गएका बेला प्रधानमन्त्री ओली र चिनिया विदेश मन्त्री वाङ यी बीच भेट भएको थियो। सोही बेला चिनिया विदेश मन्त्री यीले डिसेम्बर पहिलो साता चीन भ्रमण हुने र सो समयमा अन्य कार्यक्रम नपार्न प्रधानमन्त्री ओलीलाई भनेका थिए। तिहार अगावै नेपालका लागि चिनिया राजदूत छन सोङले प्रधानमन्त्री ओलीलाई चीन भ्रमणबारे राष्ट्रपति सीले पठाएको निमन्त्रणा पत्र दिएका थिए। नेकपा एमालेका अध्यक्ष ओली गत असार 30 गते प्रधानमन्त्री पदमा नियुक्त भएका हुन्। प्रधानमन्त्रीमा नियुक्त भए लगत्तै नेपालका लागि चिनिया राजदूत छन सोङले ओलीसँग भेट गरेका थिए। बधाई दिन प्रधानमन्त्री ओलीलाई भेटेका राजदूत सोङले त्यही बेला चीन भ्रमणका बारेमा अनौपचारिक छलफल गरेका थिए।
आइपिएल 2025 का लागि मेगा अक्सन आइतबारबाट सुरु भएको छ। विभिन्न 8 टोलीले अक्सन सूचीमा समावेश 577 खेलाडीका लागि बोली लगाइरहेका छन्। 2 दिनसम्म चल्ने अक्सनमा पहिलो दिनमा कीर्तिमानी रकममा विकेटकिपर ब्याटर ऋषभ पन्त बिक्री भएका छन्। उनलाई लखनऊ सुपर जायन्टले 27 करोड भारूमा टोलीमा आबद्ध गरेको हो। त्यसको केही बेर अघि कीर्तिमानी रकममा ब्याटर श्रेयस अय्यर पन्जाब किङ्समा आबद्ध भएका थिए। उनलाई पन्जाब किङ्सले 26 करोड 75 लाख भारूमा टोलीमा भित्र्याएको थियो। यसअघि आइपिएलका महँगा खेलाडी अस्ट्रेलियाका मार्सेल स्टार्क थिए। उनलाई सन् 2024 को अक्सनमा कोलकाता नाइट राइडर्सले 24 करोड 75 लाख भारूमा टोलीमा आबद्ध गरेको थियो। हवस् त यिनै प्रसङ्गसँगै अहिलेलाई बीएस खबर यति नै। यति बेलासम्म हामीलाई हेरेर साथ दिनुभएकोमा यहाँलाई हार्दिक आभार प्रकट गर्दछौँ। साथै ताजा समाचारका लागि हाम्रो आधिकारिक युट्युब च्यानल बीएस खबर च्यानललाई लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गरेर सहयोग गर्नुहुनेछ भन्दै हामी सबैलाई आज्ञा दिनुहोस्। नमस्कार।